Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट हामीले प्रत्येक दिन यो विशेष श्रृङ्खला सुरु गरेका छौँ। आज हामी १५औं श्रृङ्खलामा छौँ। कहिले खुल्छ विद्यालयको यो १५औं श्रृङ्खलामा हामीले आज पनि एउटा नयाँ पालिकालाई जोड्दैछौँ। हामीले यो बिचमा छलफल गरिरहँदा विद्यालय कहिले खुल्छ भनेर प्रश्न गरिरहँदा अनेक खालका जवाफहरू हामीले प्राप्त गरिरहेका छौँ। यो कार्यक्रम सुरु गर्ने बित्तिकै यस्तो बेलामा, यस्तो सङ्क्रमणको बेलामा पनि यस्तो पनि प्रश्न सोध्ने हो भनेर उल्टै हामीलाई प्रश्न पनि नआएका होइनन्। तर हामी यो विशेष श्रृङ्खला यसकारण सुरु गर्दैछौँ, विद्यार्थीहरूको भोलिको भविष्यप्रति अभिभावक, शिक्षक, पालिका, विद्यालय व्यवस्थापन समिति सबैको संवेदनशीलता बढोस् र सँगसँगै विद्यालय आज भोलि नै नखुले पनि विद्यालय खोल्नका लागि वातावरण तयार गर्न सकियोस्, हाम्रो मूल अभिप्राय यो। यसै सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। आज पनि हामी छलफल गर्न गइरहेका छौँ। आज यहाँहरूलाई हामी प्रदेश नम्बर १ तर्फ लैजाँदैछौँ। प्रदेश १ को भोजपुर जिल्लाको पहाडी जिल्ला हो भोजपुर जिल्ला, त्यहाँको अरुण गाउँपालिकालाई जोड्दैछौँ। अरुण गाउँपालिकाका हामीसँग अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, त्यसै गरी शिक्षक, शिक्षा शाखा प्रमुख, विद्यार्थी सबैको प्रतिनिधित्व छ। म क्रमशः यहाँहरूलाई स्वागत गर्न चाहेँ। म सर्वप्रथम अरुण गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर कार्कीज्यूलाई स्वागत गर्छु। स्वागत छ अध्यक्ष।
धन्यवाद सर।
त्यसै गरी म स्वागत गर्न चाहेँ हामीसँग अरुण गाउँपालिकाकै शिक्षा शाखा प्रमुख हुनुहुन्छ श्याम कुमार राई सर, यहाँलाई स्वागत छ श्याम सर। त्यसै गरी विश्व प्रेमी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ बनिन्द्र रसाइलीज्यू, यहाँलाई स्वागत छ बनिन्द्र सर।
नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग शारदा माध्यमिक विद्यालयका प्रधान अध्यापक श्याम सुन्दर शाहज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सर।
सर नमस्कार, धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग अभिभावक हुनुहुन्छ, उहाँको सन्तान चाहिँ श्री पञ्चकन्या आधारभूत विद्यालयमा अध्ययनरत हुनुहुन्थ्यो, शिवराज श्रेष्ठ सर, यहाँलाई पनि स्वागत गरेँ सर।
हस् सर, नमस्कार सर।
त्यसै गरी आज हामी जसका लागि छलफल गर्दैछौँ त्यो समूह विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ आर्सन आचार्य भाइ, स्वागत छ आर्सन भाइ।
धेरै धेरै धन्यवाद सर।
हुन्छ, म आजको छलफल सुरु गर्न चाहेँ। अभिभावक हुनुहुन्छ हामीसँग शिवराज श्रेष्ठ सर हुनुहुन्छ, यहाँतिर जान चाहेँ। यो बिचको सिकाइको प्रयत्न चाहिँ के रह्यो सर?
हजुर सर। गाउँपालिकाले वडा कार्यालयले पनि देशको विद्यमान अवस्थाले गर्दा खासै अब विद्यालय खोल्नुपर्छ वा विद्यालयको विकल्पमा यस्तै खाले चाहिँ अवस्था, यस्तो अवसर के अरे अब सुचारू गर्नुपर्छ, सुरु गर्नुपर्छ भन्ने कुरा पनि खासै अब ठोस योजना गराउन नसकेको अवस्था हो।
म अरुण गाउँपालिकाका अध्यक्षज्यूतर्फ जान चाहेँ। हामीसँग गजेन्द्र बहादुर कार्की सर हुनुहुन्छ। अध्यक्षज्यू, यो बिचमा विद्यार्थीको सिकाइलाई केही प्रयत्न गर्यो गाउँपालिकाले?
अब सरहरू कोही बाहिर हुनुहुन्छ, कोही यहीँको हुनुहुन्छ र विशेष गरेर सरहरूलाई हामीले भेट्दा यसो मिटिङमा कल गरेर ल सरहरू कहिलेकाहीँ चाहिँ यसो विद्यार्थीहरूलाई टेलिफोन वार्ता यसो चाहिँ भेटघाट गरेर तिमीहरू अब घरमा अध्ययन गर्दै गर, अब योभन्दा कुनै विकल्पको बाटो हामीले चाहिँ पायौँ भने हामी तिमीहरूलाई पनि चाहिँ सहयोग गर्छौँ भन्ने किसिमको अब निर्देशन नै भनौँ, अनुरोधै भनौँ सरहरूलाई हामीले गरेका छ। हामी अहिले चाहिँ केही प्रसार प्रचार अलिकति विद्यार्थीहरूलाई नेगेटिभली उतिर भनौँ न चाहिँ उतिर नजाउन्, अब गलत नजाउन्, यसलाई अलिक सतर्क रहौँ भन्ने चाहिँ हाम्रो एउटा सोच हो।
भनेको पढाउने प्रयत्न चाहिँ गरिएको छैन होइन अध्यक्षज्यू यो बिचमा?
होइन, अब यो के छ सर भने अब यो हतारमा निर्णय गर्नु भोलि यहीबाट चाहिँ, किनभने यो विश्वले नै थाम्न सक्ने अवस्था छैन आइसक्यो। अहिले नेपालमा पनि अब यहाँ देख्ने भएको छ। अब यहाँ हल्का चाहिँ निर्णय गरेर हावा चाहिँ ए भइगयो मैले चाहिँ पढाएँ मैले चाहिँ गरेँ भनेर चाहिँ भनेर भोलि त्यो भयावह स्थिति ल्याउन राम्रो जस्तो हामीलाई लागेन।
अब यति हो, हामीले आशा के गरेका छ भने अब यो त सबैको सहयोग र मद्दत चाहिन्छ। अब मुलुक राष्ट्रले पनि एउटा चाहिँ यसलाई एउटा नीति बनाइदिनु पर्यो। अब कसरी विद्यार्थी भेला गर्ने, शिक्षकहरूलाई कसरी चाहिँ अवतरण ल्याउने, अब चाहिँ आफ्नो गाउँपालिकामा शिक्षकहरू हुन्छ।
एउटा कुरा मलाई जानकारी गराइदिनुहोस् कि अरुण गाउँपालिकामा सङ्क्रमणको अवस्था के छ?
अहिलेसम्म चाहिँ छैन र हामीले ठुलो एउटा चाहिँ एउटा होल्डिङ सेन्टर खोलेका छौँ। त्यो होल्डिङ सेन्टरमा बाहिरबाट आउने मान्छेहरूलाई त्यहाँ हामी राख्छौँ, PCR गर्छौँ, हामी उपचार गरेर पठाइदिन्छौँ।
म विद्यार्थी भाइ हुनुहुन्छ हाम्रो आर्सन आचार्य भाइ हुनुहुन्छ। आर्सन भाइ, यो बिचमा तपाईँहरूका दिनहरू कसरी बिते? विद्यालय शिक्षकसँग तपाईँहरूको सम्पर्क यो बिचमा भयो कि भएनन्? सिकाइका प्रयत्नहरू कस्ता रहे?
हजुर, यहाँ टेलिभिजन मार्फत पठन पाठन गर्ने तथा घरियासी कामहरू सिक्ने जस्ता कार्यहरू गरियो।
अनि टेलिभिजनबाट सिकेर चाहिँ कतिको सहज भयो तपाईँहरूलाई?
होइन, विद्यालयमा पढे जतिको सहज त हुँदैन, त्यही पनि थोरै मात्रामा सहज चाहिँ हुन्छ।
विद्यालय र शिक्षकहरूले यो बिचमा तपाईँहरूलाई वास्ता पास्ता केही गर्नु भएको छैन, होइन?
छैन।
म जान चाहेँ, श्याम सुन्दर सर हुनुहुन्छ यहाँ, हेड सर पनि हुनुहुन्छ, यहाँतिर जान चाहेँ। तपाईँहरूले विद्यार्थी र यहाँ शिक्षकलाई जोड्ने एउटा माध्यम कुनै अपनाउन प्रयत्न गर्नु भएन त्यसो भने है?
समस्या के हो भने डरको कारणले बालबालिकाका अभिभावकज्यूहरू हतार नगरौँ। स्थानीय सरकारले पनि मैले गजेन्द्र सरसित बारम्बार हाम्रो नजिकै भइराखेको हुन्छ, उहाँसित चाहिँ परामर्श गर्दा चाहिँ यो बेलामा हतार नगरौँ है सरहरू, सुरक्षित बसौँ, समय आउला, मात्रै पढाइक्रम सुरु गरेर बिचमा केही समस्या भइदियो भने कसरी सम्हाल्ने, कसरी चाहिँ हामी बच्ने भन्ने समस्या हुनसक्छ। त्यसैले यसमा चाहिँ हतार नगरौँ, तपाईँहरू आन्तरिक रूपमा तयारी हुनुहोस्, समय सहज भएको बेला सहयोग गरौँला भनेर उहाँले पनि भनिराख्नु भएको छ।
तपाईँ शिक्षकहरू चाहिँ यो बिचमा के गरेर बसिरहनु भएको छ त सर?
हामी चाहिँ यहाँ विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू जस्तै अब यो वार्षिक कार्य योजना अथवा चाहिँ विद्यालय खोल्दा थोरै समयमा शैक्षिक सत्रमा पुरा गर्नुपर्ने पाठ चाहिँ कसरी पुरा गर्ने, त्यसको लागि चाहिँ व्यक्तिगत छलफलहरू चाहिँ बिचबिचमा भइरहेको छ।
तपाईँहरू अफिसमा भेला भएर के अर्थ? विद्यार्थीहरूको सिकाइलाई कुनै पनि सहयोग हुँदैन भने तपाईँहरू विद्यालय आएर के अर्थ? तपाईँहरू भेला भएर के अर्थ? तपाईँहरूले डकुमेन्ट बनाएर के अर्थ? हेड सर, यो भनिदिनुहोस् त।
होइन, हामी चाहिँ अब विद्यार्थीहरूलाई पाठ्य पुस्तक चाहिँ वितरण गऱ्यौँ अनि अब नाम चाहिँ मात्रै लेख्यौँ, कुनै किसिमको अब अरू थप काम गरिएन, पालो गरी गरिकन ती बालबालिका बाबुहरूलाई यसो पाठ्य पुस्तकहरू चाहिँ अध्ययन गर्दै गर्नुहोस्, समाचार सुन्दै गर्नुहोस्। जब हाम्रो फेरि विद्यालय सञ्चालन हुने समय हुँदा चाहिँ हामी सम्पर्क गर्छौँ, बोलाउँछौँ भन्ने हिसाबले मात्रै काम गरिन्छ, त्योभन्दा बढी केही गरेको छैन।
हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ। यो अवस्थामा सिकाइलाई निरन्तरता दिने प्रयत्न किन गरिएन? विद्यालय व्यवस्थापन समिति भनेको के भवन बनाउने अनि शिक्षक नियुक्त गर्ने, राजनीति गर्ने मात्र ठाउँ हो?
हामी अहिले गरेको भनेको चाहिँ विद्यार्थी भर्नाका कार्यक्रमहरू भइरहेछन्। सरकारहरू हामी अभिभावकसँगको चाहिँ हामीले यो सामाजिक दूरी कायम गर्दै विद्यार्थीलाई घरमा पठन पाठन गर्ने वातावरण कसरी बनाउन सकिन्छ र तपाईँहरूले घरमा पठन पाठन गर्ने वातावरण पनि बनाउनुपर्छ भन्ने एउटा त्यो अभियान सञ्चालन गरेका छौँ। र अर्को हामीले लगत्तै गरेको भनेको चाहिँ होमवर्क, जुन चाहिँ अघिल्लो कक्षाको विद्यार्थीहरूलाई पुनः पढ्ने बानी चाहिँ निरन्तर रहोस् भनेर उनीहरूको निमित्त चाहिँ एउटा त्यो खालको वातावरण बनाएका छौँ कि जसले गर्दा फोन मार्फत, अनलाइन मार्फत तपाईँहरूले होमवर्क गर्ने र त्यसैलाई चाहिँ विद्यालयमा कुनै न कुनै माध्यमबाट जाँच्ने खालको अथवा त्यो खालको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भनेर हामी त्यो अभियानमा पनि जुटेका छौँ।
म यो चरणको अन्तिममा छु। गजेन्द्र बहादुर कार्की अध्यक्षज्यूतर्फै जान चाहेँ। अध्यक्ष, यो बिचमा हामीले जे प्रयत्न गर्न सक्थ्यौँ, विद्यार्थीहरूको सिकाइका लागि जे गर्न सक्थ्यौँ त्यो चाहिँ गर्न सकिएन कि भन्ने कतै कतै लाग्छ कि अध्यक्ष जे गर्यौँ ठिक गर्यौँ भन्ने लाग्छ?
हो, कता कता ग्लानी छ, विद्यार्थीहरूले पढ्न सकेनन्, हामीले चाहिँ अब मोबाइलबाट पनि दिन सकेनौँ। अब त्यो पहुँच पनि वास्तवमा छैन, मोबाइलबाट, टेलिभिजनबाट। त्यो गलत कुरा हो, किनभने धेरै मान्छेहरू अधिकांश अहिले नेट पुगेको छैन, बिजुली पुगेको छैन, मोबाइल छैन। अब एक वर्गलाई चाहिँ मोबाइल दिएर पढाउने अथवा टिभीमा पढाउने, अर्को वर्गलाई नपढाउने, त्यो पनि हामीलाई कता कता दुःखै छ। त्यसले गर्दाखेरि अब हामी यति आशा के गर्छौँ भने कम्तीमा राज्य हो, राज्यले केही न केही चाहिँ नि अब कुनै एउटा नयाँ तरिका अवलम्बन गरिदिएदेखि हामी त्यसलाई टेकेर हामीलाई अभियोग नआओस्। अब राज्यको एकातिर नीति छ, अर्कोतिर हामीले भकाभकी गर्न सुरु गऱ्यौँ भने त्यसको पनि अब स्थिति चाहिँ नराम्रो हुने अवस्था छ।
जति संवेदनशील विद्यार्थीप्रति, बालबालिकाप्रति हुनुपर्ने हो, त्यति हामी संवेदनशील हुन सकेनौँ कि भन्ने कता कता लागिरहेको छ र यहाँहरूको संवेदनशीलता पनि कता कता कम हो कि भन्ने महसुस यो पहिलो हाम्रो चरणको छलफलले गराइदिएको पनि छ। म दोस्रो चरणको छलफलतिर जान चाहेँ। आर्सन भाइ, यो अहिलेको छलफल सुनिरहँदाखेरि तपाईँका लागि, तपाईँ विद्यार्थीहरूका लागि जो गर्नु पर्थ्यो, जो जो सरकारवालाहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूका लागि तत्त व्यक्तिहरूले काम गर्नुभए जस्तो तपाईँलाई लाग्यो कि लागेन?
मलाई खासै उहाँहरूले काम गर्नुभएको जस्तो लागेन, तैपनि उहाँहरूले टोल टोलमा स्थानीय शिक्षक पठाएर पठन पाठन सञ्चालन गरिदिनु भएको भए झन् राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। ट्युसन क्लास जसरी टोल टोलमा स्थानीय शिक्षकहरू पठाएर सुरक्षाका मापदण्डहरू पुरा गर्दै सिकाइदिनु भएको भए राम्रो हुन्थ्यो। सबैसँग इन्टरनेटका साधनहरू, टिभी नहुन सक्छ, त्यसैले टोल टोलमै गएर सिकाइदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
शिक्षक पनि टोलमा आउँदा उहाँलाई पनि डर होला, उहाँको पनि सुरक्षाको कुरा होला, यो विषयमा के भन्नुहुन्छ आर्सन भाइ?
सुरक्षाका मापदण्डहरू पुरा गरेर आउँदाखेरि खासै सङ्क्रमण फैलेला जस्तो चाहिँ मलाई लाग्दैन।
अनि उहाँहरूलाई आउन चाहिँ तपाईँहरूको टोलभित्र उहाँहरूलाई आउन दिनुहुन्छ?
दिन्छौँ, स्थानीय नै हो, हाम्रो गाउँपालिकामा सङ्क्रमित पनि हुनुहुन्न।
अनि अरू के गरिदिनु पर्यो भन्नुहोस् त, तपाईँलाई लागेको कुरा के छ?
मलाई लागेको चाहिँ चाँडोभन्दा चाँडो विद्यालय खोल्ने वातावरण बनाइदिए राम्रो हुन्थ्यो।
विद्यालय खुल्यो भने तपाईँहरू विद्यालय जान तयार हुनुहुन्छ?
स्वास्थ्यका मापदण्ड पुरा गरेर जान चाहिँ तयार हुन्छु।
हामीसँग अभिभावकज्यू हुनुहुन्छ, शिवराज श्रेष्ठ सर हुनुहुन्छ, यहाँतिर जान चाहेँ। अध्यक्षज्यूलाई यो विषयमा ल विद्यार्थीहरूलाई यसरी सिकाइ गरौँ भनेर यो बिचमा कहिले तपाईँहरू भेट्नुभयो, छलफल गर्नुभयो?
अभिभावकहरू आफैमा त्रास फैलिएरै त्यो चाहिँ अब यसो गर्दाखेरि भोलि सङ्क्रमण बढ्यो भने त्यसको रिस्क, त्यसको जिम्मेवारी चाहिँ हाम्रो पनि हो भन्ने चाहिँ अभिभावकहरूमा पनि एक प्रकारको यो मनोभावना चाहिँ रहिरह्यो सर।
भनेको तपाईँहरूलाई विद्यार्थीको चिन्ता भएन, पढाइप्रतिको चिन्ता त्यो तपाईँहरूको चिन्ता मात्रै भयो, स्वास्थ्यको चिन्ता मात्रै भयो होइन, सिकाइको चिन्ता चाहिँ यो बिचमा भएन सर।
अनि
अब कसरी अगाडि बढ्ने?
धेरै सङ्ख्या भएको विद्यालय कक्षाहरू छन् भने आलो पालो प्रणाली अपनाएर अर्थात् कुनै पनि तरिकाले चाहिँ अब विद्यालय सञ्चालन गर्नुपर्छ र यही अवस्था रहिरह्यो भने चाहिँ हामीलाई एक वर्षसम्म शिक्षा हुन्छ, यो राज्यको लागि घाटा हो र यसको लागि चाहिँ अब हामी विद्यार्थी सङ्ख्या, भौतिक अवस्था, स्वास्थ्य मापदण्ड सबै तरिका अपनाएर पनि अब विद्यालय खोल्नुपर्छ, स्थानीय शिक्षकहरूलाई चाहिँ यस कामको लागि अगाडि बढाउनुपर्छ भन्ने आशयतिर चाहिँ हामी अगाडि बढ्दैछौँ सर। अब अभिभावकहरू।
हामीसँग प्रधान अध्यापक हुनुहुन्छ श्याम सुन्दर शाह सर हुनुहुन्छ। अब यो बिचमा अभिभावकले त खासै चासो गर्नु भएन यो बिचमा, किनभने उहाँहरूलाई सुरक्षाको बढी चिन्ता थियो होइन, स्वाभाविक पनि हो सुरक्षाको बढी चिन्ता हुनु होइन।
हजुर हजुर
तर अभिभावकहरूलाई अभिभावकहरूको भन्दा चिन्ता त बढी तपाईँहरूलाई हुनुपर्ने हो नि। तपाईँहरू यही शिक्षामै जागिर खानुहुन्छ, विद्यालयमै जागिर खानुहुन्छ, हरेक दिन विद्यालय आइरहनु भएको छ भने आज चाहिँ यो टोलमा गएर सिकाउँ, यो यसरी विभाजन गरौँ भनेर तपाईँहरूले पनि विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा, अभिभावकहरूसँग समन्वय गर्नुपर्ने ठाउँमा तपाईँहरू पनि पूर्णत चाहिँ निधारै बस्दिनुभयो सर।
हजुर हजुर। स्थानीय सरकारले यसरी हामीलाई चाहिँ पढाउनु भन्नुभयो भने आजको भोलिदेखि हामी पढाउन टोल टोलमा गएर पनि टिम बनाएर पनि पढाउन तयार छौँ सर।
तपाईँहरू यसरी पढाउँ भनेर तपाईँहरूले नि प्रस्ताव लिएर जान सक्नुहुन्छ नि सर। तपाईँहरूले विद्यालय व्यवस्थापन समिति मार्फत लान सक्नुहुन्छ, तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
पालिकाले यसरी पढाउ भन्नै पर्दैन, टोल टोलमा गएर तपाईँहरूलाई आफैले त्यो सुरुवात गर्न सक्नुहुन्छ। अरू पालिकाहरूमा विद्यालयले, विद्यालय व्यवस्थापन समितिले आफैले प्रयत्न लिएर अगाडि बढाएको। त्यस कारणले मैले भएको हुनाले तपाईँहरूले प्रयत्न चाहिँ यो बिचमा खासै प्रयत्न गर्नु भएन, अब के गर्नुहुन्छ मैले तपाईँसँग जान्न चाहेको।
हजुर। अब हामी चाहिँ फेरि सरहरूमा सरसल्लाह गरेर चाहिँ फेरि समस्या चाहिँ बढ्यो भने को जिम्मेवारी भन्ने चाहिँ यहाँ प्रश्न चाहिँ समितिबाट पनि आयो, स्थानीय सरकारबाट आयो। त्यसै हुनाले हामी घुम्चेका हौँ। अब फेरि प्रयास गरेर फेरि हामी सम्बन्धित निकायबाट सरसल्लाह लिएर मात्रै अगाडि बढ्छौँ सर।
अब विद्यार्थी भाइले पनि, आर्सन भाइले नि भन्नुभएको छ कमसेकम विद्यालय नखोलेको पनि टोल टोलमा हामीलाई सिकाइदिनुहोस् भन्नुभएको छ, त्यो प्रयत्न सुरु गर्नुहुन्छ श्याम सर?
गर्छौँ अब तर हामी स्थानीय सरकारको परामर्श लिएर गर्छौँ।
बबिन्द्र सर, म यहाँतिर जान चाहेँ, अब तपाईँहरूको प्रयत्न के हुन्छ सर?
अघि चाहिँ विद्यार्थी भाइले जुन टोल टोलकोमा पनि कक्षा सञ्चालन गर्ने एउटा विधि त्यो पनि छ।
तर यसमा चाहिँ हामी अहिले अब लगत्तैको बैठकले लगत्तै हामी बसिसकेपछि शिक्षक सरहरूको अनिवार्य स्टाफ बैठक लगत्तै गर्नेछौँ र विधिको खोजी गर्नेछौँ र टोल टोलमा पढाउने वा चाहिँ तपाईँको हामीले पनि त्यसलाई चाहिँ विद्यालयकै उसमा पनि आलो पालो पद्धति अप्नाएर जस्तै प्राविको पनि कति कक्षासम्म कति भनेर चाहिँ हप्तामा कुन कुन क्लास चाहिँ चलाउने, कुन कुन क्लास चाहिँ पछि चलाउने भनेर त्यो पनि हामी एउटा उपाय गर्नेछौँ। अर्को चाहिँ सरकारलाई जिम्मेवार बनाउनका निमित्त स्थानीय सरकार जिम्मेवार हुन पर्दछ। सरकारले शिक्षा नीति अन्तर्गत एउटा कार्यविधि तयार गरेर यो जोखिमयुक्त समय पनि कसरी शिक्षा सञ्चालन गर्न सकिन्छ र विद्यार्थीको अथवा बालबालिकाको भाग्य र भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भमा स्थानीय सरकारमा पनि अब यसमा चाहिँ एकदम जोरदार छलफलको माध्यम बनाउनका निमित्त स्थानीय सरकारलाई पनि पहल गरिनेछ लगत्तै र तत्पश्चात त्यसलाई एउटा विधिको विकास गरेर परिचालन गर्ने र यो जोखिमयुक्त समयमा पनि शिक्षालाई को चाहिँ गतिविधि अगाडि बढाउनका निमित्त अगाडि बढ्नेछौँ।
तर छलफल भन्दा पनि ठ्याक्कै तपाईँहरूले कामै सुरु गरिदिनुहोस् न।
खासमा के हो भन्दाखेरि चाहिँ हामीले कामै त्यस्तो नभएको भन्ने अर्थमा छैनौँ। हामी कुनै न कुनै विधिबाट चाहिँ गएका छौँ, अभिभावकसँग विद्यार्थीसँग त्यो खालको रूपले अगाडि बढेका छौँ। तर यो जोखिमयुक्त समयमा यसको चाहिँ सबैले यो जोखिम मोल्नका लागि तयार कतिको हुने त, राज्य कतिको हुने, अब तपाईँको यो स्थानीय तहका राज्यको तहको सरकारहरू कति जिम्मेवार हुने, यो सँगसँगै अब नागरिक कति जिम्मेवार हुने, यो सबैले चाहिँ आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट जिम्मा कति कतिको हैसियतले लिने त भन्ने प्रश्न एउटा छ। र यो जोखिमयुक्त समयमा पनि अगाडि बढ्नका लागि त अघि भन्नुभयो म छलफलको कुरा चाहिँ गरियो, तर यसलाई निकास लिने चाहिँ त्यसले नै हो। र हामी अब लगत्तै लाग्ने भनेको चाहिँ अबको हामीले बनाउने भनेको कसरी शिक्षामा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर अब यो घर दैलो प्रणाली पनि गर्न सक्ने भयो। हामीसँग जे जे उपाय छन्, हामी प्राविधिक स्कुल पनि भएको हिसाबले गर्दाखेरि हामी प्रविधिको पनि प्रयोग गरेर अगाडि बढ्नेछौँ सर।
म अध्यक्षतर्फ जान चाहेँ। अध्यक्ष, यो बिचमा तपाईँहरूले स्वास्थ्यप्रति तपाईँहरूको बढी चिन्ता रह्यो। अबको भोलिका दिनदेखि नै, आजका दिनदेखि नै कमसेकम विद्यार्थीको विषयमा थोरै चिन्ता गरिदिनुहोस् न अध्यक्ष। र विद्यार्थीको सिकाइलाई चाहिँ अगाडि बढाउनका लागि तपाईँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पालिकाले अघि प्रधान अध्यापकज्यूले भन्नु, पालिकाले भोलि सुरु गर्नुहोस् भन्यो भने हामी गर्छौँ नि भन्नुभएको छ होइन। अब गाउँ हाम्रो विद्यालय व्यवस्थापन समिति, अभिभावक सबैलाई पालिकाको एउटा निर्देशन चाहिएको छ अथवा उहाँहरूलाई आग्रह चाहिएको छ। अझ भन्ने हो भने जिम्मा लिइदिने एकजना एउटा संयन्त्र चाहिएको छ। त्यस कारणले अब अध्यक्ष
अब शिक्षकहरूलाई कसरी ल्याउने, के के काम दिने, विद्यार्थीहरूको चाहिँ यहाँ भनाइ सजिलो छ। एउटा विद्यालय छ जम्मा 40 जना अटेमिँदै 40वटा चाहिँ ठिक्क सिट छ, सानो कुराहरू छन्, गाउँघर छ, झरी बादल छ। यो वास्तवमा चाहिँ जुन हामीले कल्पना गरेका छौँ सजिलो चाहिँ छैन, तर सजिलो छैन भनेर हामी पछि पर्ने कुराहरू होइन। अब यसलाई छिटै नै हामी सरसल्लाह गर्छौँ, कार्यपालक मिटिङ, अभिभावक, अब विज्ञ, अब अलिकति डाक्टर सरहरू होइन, अब अलिकति अब चाहिँ केन्द्र प्रदेश सरकारसँग हामी समन्वय गरेर अब यसलाई चाहिँ छिट्टै लैजाउँ। र समग्र मेरो अनुरोध के हो भने राष्ट्रलाई आएको क्षति हो यो, अरुण गाउँपालिकालाई धरानलाई मात्रै होइन। त्यसले गर्दा राष्ट्रव्यापी रूपमा नै भूगोल, त्यहाँको परिस्थिति, त्यहाँको भयावह, अब यो सबै हेरेर एउटा नीति चाहिँ बनाइदिएदेखि अलिकति हामीलाई सहज हुन्थ्यो भन्ने कुरा हो। अब होइन भने हामी गाउँपालिकाले पनि स्थानीय सरकार हो, हामीले अब हामीलाई अधिकार पनि छ, केही न केही हामी नयाँ खाँका र नयाँ गोरेटो कोरेर विद्यार्थीहरूको भविष्यलाई चाहिँ हामी उज्यालो बनाउनुतर्फ हामी लाग्छौँ।
हुन्छ। शिक्षा शाखा प्रमुखज्यू आइपुग्नु भएको छ। श्याम राई सर, यो बिचमा त अब तपाईँहरूले केही पनि गर्नु भएन छ होइन? अब चाहिँ के गर्नुहुन्छ?
हजुर,
तपाईँको त्यो कमिटमेन्ट चाहिँ राखिदिनु होला सर।
शिक्षकहरू चाहिँ जिल्ला बाहिर नै हुनुहुन्छ अहिलेसम्म।
बोलाउनु पर्यो नि सर, अहिलेसम्म किन बोलाउनु भएन?
उहाँहरू कति होइन, हामीले बोलाइ पनि होइन, हामीले बोलाइरहेको छौँ, कतिपय शिक्षकहरू आइसक्नु भएको छ। अब विषयसँग सम्बन्धित शिक्षकहरू सबै नआइपुग्नु भएको हुनाले अब उहाँले भने जस्तो हामी गाउँघरमा बोलाएर छरछिमेकमा बोलाएर पठन पाठन गर्ने अब अहिलेको अवस्थामा छैन। उहाँहरू अब सम्पूर्ण शिक्षकहरू आइसक्नु भएको छैन, त्यसले गर्दा पनि अहिले त्यो अवस्थासम्म चाहिँ पुगिहाल्ने अवस्था छैन हाम्रो।
भनेको विद्यार्थी यत्तिकै घरमा अल्मलेर बस्नुहुन्छ, अब कुनै सिकाइका प्रयत्न सुरु हुने वा अवस्था देख्नुहुन्न होइन? श्याम सरले यो अवस्थामा देख्नुहुन्न।
है, विद्यार्थीहरूको भाग्य र भविष्यको निम्ति हामी एकदमै चिन्तित छौँ।
आजको छलफलको क्लोज गर्न चाहेँ म आर्सन भाइबाट। आजको छलफल तपाईँलाई कस्तो लाग्यो आर्सन भाइ?
राम्रै लाग्यो। अब यहाँहरूबाट विद्यालयको पठन पाठन सञ्चालन गर्नका लागि कुनै प्रयास हुन्छ भन्ने आश गर्दछु।
अब तपाईँहरूले पनि त विद्यार्थीहरूले पनि हामीलाई पढ्नु पर्यो, पढाउनु पर्यो अध्यक्षज्यू भनेर तपाईँहरूले भन्नुभएको छ कि छैन?
छैन।
अब भन्नु पर्यो है।
हुन्छ।
हस्, यहाँहरू सबैलाई यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण छलफल गरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्।
दर्शकवृन्द, आज हामीले अरुण गाउँपालिकालाई जोड्यौँ।
धन्यवाद सर।
अरुण गाउँपालिका अहिलेसम्मकै पहिलो गाउँपालिका बन्यो। अहिलेसम्म खासै सिकाइको प्रयत्न गरिएको पाइएन। सिकाइको प्रगति हेर्ने हो भने असाध्यै दया लाग्दछ अरुण गाउँपालिका। तर गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्कीको सकारात्मक सोच छ। तत्काल छलफल गरेर केही सिकाइका प्रयत्नहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने जुन सोच छ, समग्र अरुण गाउँपालिकाका शिक्षामा सरोकार राख्ने सबैको प्रयत्न होस्। विद्यार्थीहरूले कमसेकम विद्यालय नखोले पनि घरमै बसेर, टोलमा बसेर शिक्षकको अनुहार देख्ने अवसर पाउन्। 2 मिटर होइन 5 मिटर परबाटै भए पनि शिक्षकको अनुहार देख्न पाउन्, होमवर्क घरमै पाउन्, टोलमा पाउन्, त्यो खालको अवस्था बनोस्, हामी पनि कामना गर्छौँ। आजको छलफल यति नै। दर्शकवृन्द, हामी भोलि फेरि कहिले खुल्छ विद्यालयको 16औं श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि अरुण गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्की लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिरहनु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्नो सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।